नमस्ते सबैजनालाई, सम्पूर्ण मलाई हेरिरहनु भएको सबैजनालाई प्रणिता गार्डन च्यानलमा स्वागत गर्दै एउटा भिडियो अपलोड गरिरहेको छु। आशा गर्छु कि तपाईहरूले मलाई माया साथ सपोर्ट गरिदिनुहुन्छ भनेर। अनि आज चाहिँ म यो सानो मेरो सब्जीहरू लाउने यो माछाको पट भनौँ त्यो छ, त्यसमा चाहिँ अब म यो लसुन लगाउँ भनेर चाहिँ यो गाईको गोबर चाहिँ एकदमै छरिरहेको छु। अनि पहिला पनि गाईको गोबर र माटो चाहिँ मिक्स गरिसकेको छु। अनि त्यसमाथिबाट चाहिँ यो गाईको गोबर चाहिँ लगाइरहेको छु। अनि अहिले लसुन लगायो भने चाहिँ हुन्छ भनेर चाहिँ मैले यो अलिकति भए पनि लगाउने कोसिस गरिरहेको छु। अनि एकदमै सर्दी जुकाम चिसोले गर्दाखेरि चाहिँ मेरो आवाज पनि कस्तो भइरहेको छ, कसैले पनि माइन्ड नगर्नुहोला। अनि यो चाहिँ मेरो लसुन एकदमै पुरानो लसुन हो। अहिले फेरि मार्केटमा चाहिँ एकदमै नयाँ नयाँ जुन लसुनहरू चाहिँ आइरहेको छ त्योभन्दा चाहिँ त्यो पुरानो लसुन लाउनु चाहिँ एकदमै राम्रो हो। अनि म यो पुरानो लसुनहरू ल्याएर चाहिँ गोटा गोटा छानेर चाहिँ जति पनि हुन्छ यो सानो यो पटमा चाहिँ लगाइरहेको छु। अनि आज बिहानै मैले अलिकति टाइम निकालेर चाहिँ गरेको। अब यो गरिसकेपछि ब्रेकफास्टहरू गरेर फेरि दोकान पनि हिँड्नुपर्छ। तपाईहरूलाई रेगुलर हेर्नुभएको सबैलाई थाहा नै छ। त्यो भएर चाहिँ अब यो यसमा अलिअलि कति फल्छ त्यो थाहा भएन, तर पनि लसुन चाहिँ लगाइरहेको छु। अनि अलिअलि सागसब्जी लाउनु एकदमै राम्रो पनि हुन्छ। अनि हामी माटोसँग जब खेल्छौँ त्यो माटोहरूसँग टचमा रह्यौँ भने चाहिँ हामीहरूको स्वास्थ्य पनि एकदमै राम्रो हुन्छ भनिन्छ। तर मलाई चाहिँ अलिकति चिसोले गर्दाखेरि चाहिँ अलिक प्रब्लम भइरहेको छ। अनि यो मैले लसुन जति छिलेर चाहिँ साइड गरेको थियो त्यही नै लगाइरहेको छु। अनि यसमा चाहिँ मैले केही माटो अनि गाईको गोबर बाहेक त अरू केही पनि लगाएको छुइनँ। गाईको गोबरमा पनि लसुन त एकदमै राम्रो हुन्छ भन्छ, तर मैले यो चाहिँ फर्स्ट टाइमै लगाएको, के कस्तो हुन्छ तपाईहरूलाई म यसको अपडेट अवश्य दिनेछु। अनि कम्ती भए तापनि एकदमै आफूले लगाएको एकदम खुसी लाग्छ। अनि यसपछि मेरो जुन खोर्सानीको जुन सिडहरू पनि छर्नु छ, धेरै कामहरू नै छ। अनि बिहान चाहिँ म अलिकति टाइम निकालेर यस्तै कामहरू नै गर्छु। अनि मलाई चाहिँ गार्डनिङ गर्नु चाहिँ एकदमै खुसी हुन्छु, खुसी पाइरहेको छु। मैले अब धेरै सालै भइसक्यो गार्डनिङ गरेको, फुलबारी बनाएको, यसरी अलिअलि सब्जी रोपेको। त्यसमा चाहिँ मैले एकदमै भित्रबाट खुसी चाहिँ मैले पाएको छु। अनि तपाईहरूलाई पनि म भन्न चाहन्छु, तपाईहरूले पनि अलिकति टाइम निकालेर यसरी गार्डन फुलबारीमा चाहिँ फुल पौधा जुन प्लान्ट अनि सागसब्जीहरू चाहिँ अलिअलि भए पनि लाउने गर्नुहोस्। त्यो चाहिँ त्यसबाट त हामीहरूले खाना त अलिअलि अर्ग्यानिक पाउँछौँ नै, साथै एकदमै भित्रबाट खुसी पनि पाउँछ। अनि मेरो यो सानो गार्डनमा यस्तै कामहरू गरेको भिडियोहरू नै सेयर गरेको छु। आजको भिडियो चाहिँ तपाईहरूलाई के कस्तो लाग्यो, मन परे लाइक, साथै नयाँ साथीहरूलाई चाहिँ मलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई चाहिँ म बिदा लिन चाहे। अर्को भिडियोमा अवश्य नै मिल्नेछु। तबसम्मलाई बाई बाई।